आज अरूहरू गए।
ल आऊ आऊ, यो क्यान्टिन।
अलिक ठुलो ल्याउनु नि। यति यति ल्याउँदा 2 दिन पुग्दैन।
स्कुल छुट्टी भएछ, भयो, आइहालेँ त। काका त्यता जाउँ। भयङ्कर ठुलो रुख पो रहेछ त, आमा कत्रो रुख हो त। के भएर रोको नानी?
छाता।
ए छाता हरायो? ला नरौ नरौ, कसले लग्यो? भोलि भेटिहालिन्छ नि, भोलि भेट्छ, भोलि भेट्छ। बिचराको छाता हराएछ, घरमा कराउँछ भनेर। यो गैरीगाउँको भिडियो बनाउँदै गर्दाखेरि चाहिँ मैले चाहिँ अघि नै बिदा मागिसकेको थिएँ, तर यो बाटोमा यो गैरीगाउँ क्षेत्रमै पर्ने हुँदाखेरि यहाँको घरहरूलाई पनि तपाईँहरूलाई देखाउँदै गइरहेको छु है। यहाँ एउटा घर रहेछ भने उहाँ पर एउटा घर देख्न सक्नुहुनेछ, हाम्रो खिलबहादुर दाजुको घर। तुवालो लागेको छ क्या यहाँ चाहिँ, धेरै दिनदेखि तुवालो लागेर वारिपारि केही देखिँदैन, नजिकैको पनि देखिँदैन है। र पनि मेरो क्यामेराले चाहिँ जतिसम्म भ्याएको छ त्यहाँ चाहिँ देखाइरहेको छु है। यो क्यामेराले चाहिँ के छ भन्दाखेरि धेरै टाढो टाढोको दृश्यलाई पनि एकदम नजिक क्लियर देखाउँछ, तर यो तुवालो देख्नुहुन्छ नि आकाशमा तुवालो जताततै तुवालो भएको हुँदाखेरि चाहिँ सम्भवै छैन क्या क्लियर देखाउनलाई। माथिको घरहरू पनि देखाएँ, अघि पनि देखाएको छु होला। अब म हिँड्न आँटेको। नानीहरूको घर कहाँ हो? पैँजारे एक्लै? आमा, कसको छोरीहरू?
पर्वत।
पर्वतको छोरी। तिमी?
म पनि।
हो, तिम्रो चाहिँ कसको छोरी तिमी? कति राम राजनको छोरी।
राजा।
कति हँसिली रहेछन् है। ल कति यहाँ पढ्छ?
3मा।
3मा। ए ल ल, अब कति टाइम लाग्छ घर जान पुग्न? 20 मिनट?
होइन, आधी घन्टा।
आधी घन्टा। आमा कति रमाइलो रहेछ। ल बाई गरिदेऊ त यता।
बाई।
Thank you. ल नानीहरू सबै यतिखेर चाहिँ स्कुल छुट्टी भएर चाहिँ जाँदै हुनुहुन्छ घरतिर। कुकुर भुक्दैछ, त्यो घरलाई अलिक परतिर गएर देखाउँछु। यो घर चाहिँ धेरै पहिलेदेखिकै हो, तर अहिले म चाहिँ धेरै वर्षमा आएको हुँदाखेरि थाहै हुँदैन कसको घर हो भनेर। जे होस् यो गाउँघरमा चाहिँ ओहो पिङ पनि लगाउनु हुँदो रहेछ है, यहाँ पिङ पनि लगाउनु हुँदो रहेछ घरमै। यही हो गैरीगाउँ क्षेत्र, स्वामीको रुख। गैरीगाउँको अन्तिम भिडियो, फेरि मौकाले साथ दिएछ भने फेरि यही ठाउँमा आएर भिडियो बनाउनेछु। बाई। यहाँ पनि गैरीगाउँकै क्षेत्रमा एउटा घर छ, धेरै पुरानो घर हो है। यो पनि मैले देखाएको है। कसको घर थाहै छैन।
छ हाम्रो गाउँघर। गुड